नमस्कार। आज हामी नेपाली कलाकारी क्षेत्रमा विशेष गरिकन गायन त्यो क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको र अझै भन्नुपर्दाखेरि सङ्घर्षरत एउटा यस्तो व्यक्तित्व तपाईँहरूले स्क्रिनमा हेरिराख्नु भएको छ। हामी उहाँसँग आज भलाकुसारी गर्न तपाईँहरू समक्ष उहाँलाई बोलाएर हामी आज सँगै छौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you दाइ।
यहाँको साङ्गीतिक कुराहरू खोतल्नेछौँ, जीवनका अनेकन आयामहरू खोतल्नेछौँ, तपाईँहरूको जीवनको उतार चढाव बारेमा पनि तपाईँ मार्फत हामी श्रोतालाई जानकारी गराउनेछौँ, विशेष गरिकन कलाकारिता र जीवनका अनेकन आयामहरूको बारेमा। र मैले नामबाट सुरु गर्न चाहेँ, यहाँको परिचय पाउन।
सर्वप्रथम मेरो चाहिँ वास्तविक नाम कमला गौतम हो र मैले सुरु सुरुमा दुई चारवटा इन्टरभ्यू दिँदाखेरि तपाईँको हँसिलो अनुहार छ, बोली पनि एकदमै मिठो खालको होइन, हँसिलै अनुहारले बोलेको त्यो बोली पनि मिठो लाग्छ, तपाईँले टाइटलै मुस्कान राख्नुहोस् भनेर धेरै ठाउँमा भन्नुभयो। अनि मलाई पनि कस्तो कस्तो लाग्यो, होइन राखौँ न त भन्ने भयो। अनि आफैलाई पनि त्यो चाहिँ मुस्कान भन्ने शब्द एकदमै मिठो लाग्ने भएको भएर मैले गौतमलाई भन्दा पनि मुस्कानलाई चाहिँ अलिकति हाइलाइट गरेर कमला मुस्कान भनेर मेरा सोसल मिडियाहरूमा पनि सोसल चाहिँ प्लेटफर्ममा पनि मैले कमला मुस्कानै राख्ने गरेको छु, तर वास्तविक नाम चाहिँ कमला गौतम हो।
कति कारणले यो कमला गौतमबाट कमला मुस्कान भनेर मान्छेले परिचय पाउन थाल्यो? तपाईँको आफ्नो यसो भनाइहरू सुनौ न।
यस्तो छ, कमला मुस्कान त मैले धेरै अगाडि मेरो टाइटल नाम भनेर राखेँ, तर धेरै चिन्नेहरूले चाहिँ कमला गौतम कमला गौतम कमला गौतमै भन्नुहुन्थ्यो। अनि पछि मैले मेरा चाहिँ सोसियल मिडियाहरूमा नाम चेन्ज गरेर कमला मुस्कानै राख्न थालेँ। त्यसपछि चाहिँ आजभोलि धेरैले कमला गौतम भन्नेले पनि कमला मुस्कान भन्नुहुन्छ। अनि को हो कमला मुस्कान भनेर एबिसी कसैले सोध्नुभयो भने कमला गौतम के त भन्नुहुन्छ लास्टमा चाहिँ। अनि त्यो भएर अहिले चाहिँ धेरैले कमला मुस्कान भन्न थाल्नु भएको छ। मेरा गीतहरूमा नि प्रायः कमला मुस्कानै हुन्छ टाइटल, त्यो मानेमा पनि अहिले चाहिँ अलिक सहजै भएको छ।
धन्यवाद। भन्दाखेरि कलाकारिता जुन अँगाल्नु भएको छ एउटा पेसा जस्तै अथवा एउटा सौक जस्तै, त्यसपछि मुस्कान भइयो।
मुस्कान भइयो।
हँसिलो मुहार छ बहिनीको र मिठो मिठो गीतहरू हामी सुन्ने मौका पनि पाएका छौँ। र यी गीतहरू यहाँले गाउँदाका कुराहरू हामी खोतल्नेछौँ। साँच्चै कलाकारिता क्षेत्रमा कहिलेदेखि लाग्नुभयो, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, कलाकारिता क्षेत्रमा मैले बुझेअनुसार विभिन्न व्यक्तिहरूको भनाइअनुसार होइन, कलाकारिता क्षेत्रमा कोहीले चाहिँ एउटा रियाज गरेर एउटा चाहिँ मुढे बल भन्छन् नि, मुढे बलका आधारमा पनि चाहिँ कतिपय साथीहरू देखिनुहुन्छ त्यसरी चाहिँ आउनु भएको। मैले चाहिँ थाहा पाएदेखि म बच्चैदेखि गीत गाउने होइन, एउटा प्राकृतिक भनौँ न, प्राकृतिक स्वर भन्छ नि, त्यो जन्मजात भन्छ नि कसैले, अनि त्यो जन्मजातै चाहिँ त गीत गाएर खाए भनेर चाहिँ मलाई चाहिँ त्यो आशीर्वाद दिया हो कि जस्तो लाग्छ। अब अहिलेसम्म चाहिँ अब त्यस्तो चर्चामा आउने गीत नभए तापनि गायन क्षेत्र चाहिँ र गायकी भनेको मैले थाहा पाएदेखि नै चाहिँ म गीत गाउँथेँ।
तपाईँले आफूले होस सम्हालेदेखि गीत गाउनुभएको छ, यसरी भन्नुभएको छ।
हजुर, हो, हजुर, हो।
र होस सम्हालेदेखि गीत गाउनुभयो र अहिले जुन बजारमा मान्छेलाई आफू उभिन ठाउँ चाहे जस्तै र सक्षम बन्नलाई आर्थिक रूपमा पनि एकदम सक्षम हुनुपर्छ। तपाईँको विचारमा कलाकारिता तपाईँलाई अँगाल्दाखेरि तपाईँलाई आर्थिक रूपमा तपाईँलाई त्यस्तो कुनै अप्ठ्यारो अथवा राम्रो अथवा नराम्रो तपाईँलाई त्यस्तो कस्तो खालको सिचुएसनहरू भोग्नु भएको छ? यो आर्थिक पक्षमा पनि यसो विश्लेषण गरिदिनुहोस् न।
अब आर्थिक पक्षलाई कलाकारिता क्षेत्र, त्यसमा पनि गायनलाई जोड्नु पर्दाखेरि चाहिँ नेपालमा गीत गाएर चाहिँ पैसा कमाएर जीवनयापन गर्न धेरै नै कठिन छ, धेरै नै कठिन छ। र फेरि गायन क्षेत्रलाई अँगालेर घर बनाउनु भएको धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। तर अब त्यो चाहिँ कस्तो भने आफ्ना गीतहरू एकपछि अर्को हिट हुँदै आउने अनि चाहिँ एउटा मार्केट पिट्ने भन्छ नि, त्यो वर्ड है, वर्ड त्यो समयसम्म आइ नपुग्दाखेरि चाहिँ हामी कलाकारलाई गाह्रै छ। कलाकार भन्नाले नि विशेष गरी गायन क्षेत्रमा लागेका हामी युवा पुस्ता, नयाँ पुस्ता भनौँ होइन, बल्ल बल्ल चाहिँ पाइला टेक्दै गरेका पुस्ताहरूलाई चाहिँ गीत गाएर अगाडि बढ्न, घर आफ्नो चाहिँ दैनिकी चलाउन हम्मे हम्मे नै छ। आजसम्म मैले गीत गाएर कमाएको भन्दा पनि धेरै चाहिँ गुमाएको, आर्थिक भार गुमाएको छु क्या। त्यो मानेमा गीत गाएर यति उति कमाएँ भन्नेसम्म चाहिँ पुगिहालेको अवस्था छैन,
भन्दाखेरि गीत गाएर तपाईँले पेट पाल्न सक्नु भएको छैन।
छैन, छैन, स्पष्ट भन्नुपर्दा चाहिँ
नेपालमा यो यस्तो खालको सम्भावना देख्नुहुन्छ?
भन्नाले
गीत गाएर पैसा पेट पाल्ने सम्भावना तपाईँले देख्नुहुन्छ?
होइन, सम्भावना छन्, धेरै छन् होइन। मैले अघि नै भने धेरै कलाकारहरू गायन क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूले, अब जस्तै हाम्रो अन्जु दिदी होइन, अनि हुनुहुन्छ त, धेरै हुनुहुन्छ। उहाँहरूका अब गीतहरू उहाँहरूले पनि सुरु सुरुमा त स्ट्रगल गरेरै आउनुभयो। यति छिटै एउटै गीतले उहाँहरू फुत्त चाहिँ हाइलाइटमा आउनु भएको होइन। त्यो भएर सङ्घर्ष गरुन्जेल गाह्रो पर्छ सबैलाई, सबै सेक्टरमा गाह्रो पर्छ। त्यसमा नि गायन सेक्टर, त्यसमा नि नेपालमा गाह्रै छ, सानो मास छ होइन। त्यो भएर सम्भावना छ, गर्दै जाँदाखेरि कतै न कतै सम्भावना छ। अब हामी गर्दैछौँ, अगाडि बढ्दैछौँ, हेर्दै जाउँ के के हुन्छ।
वास्तवमा कमला बहिनीले मिठो कुरा गर्नुभयो, किनभने आर्थिक क्षेत्र सबल नभएसम्म पनि एउटा कलाकारिताले आफ्नो एउटा उचाइ चुम्न गाह्रो हुन्छ र बिस्तारै आस्ते आस्ते त्यसो पनि होला। म अलिकति जीवनसँग, तपाईँको जीवनको कुराहरूसँग म जोड्न चाहेँ। अहिले जीवन कसरी चलिरहेको छ?
अब कस्तो छ भने गायन क्षेत्रको पाटो एकतिर छ, सँगसँगै जीवनयापन गर्ने पाटोमा चाहिँ यसो साइड अलिअलि केही केही छन् गर्ने क्षेत्रहरू होइन। कामकाज पनि गरिँदैछ। अब काठमाडौँमा त्यत्तिकै चाहिँ पालिँदैन पनि अवश्य होइन। त्यो भएको भएर साइड जबहरू केही केही गरेर कलाकारिता क्षेत्रलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइ नै रहेको छु। जे होस् चल्दैछ, दुईवटा पाटो तिनवटा पाटो कसरी हुन्छ कलाकारिता क्षेत्रलाई चाहिँ अगाडि बढाउने, अरू भनेको समग्र रूपमा समेट्दै जाने तरिकाले नै म अगाडि बढिरहेको छु।
जीवन सहज असहज हुँदै जान्छ, यो पाटो हो होइन।
हजुर हजुर
कलाकारिताको हामी कुरा गरिरहेका छौँ।
हजुर।
तपाईँ कलाकारिता भन्दाखेरि तपाईँ नायिका कि अथवा गायिका कि, यसो मुखाकृतिहरू हेर्दाखेरि कतै कतै नायिकाको पनि म एङ्गलबाट छनक हेर्छु, देख्छु।
छनक आयो। हजुर हजुर
र गायिका तपाईँ भइ नै हाल्नु भएको छ, तपाईँको थुप्रै गीतहरू पनि रेकर्ड भइरहेछ।
हजुर।
अहिले ब्याकग्राउन्डमा जुन गीत बजिरहेछ त्यो पनि तपाईँकै स्वरमा रहेको छ। तपाईँलाई कसरी आफूलाई परिचय दिनुहुन्छ, नायिका कि गायिका?
अब यस्तो छ सर, कस्तो छ भने नायिका भनिहाल्नलाई म चाहिँ फिल्मी क्षेत्रमा छैन। एउटा नायिका बनिहाल्ने अथवा कुनै गीतमा चाहिँ एउटा चाहिँ खेलिहाल्ने अथवा चाहिँ नायिकाको स्थान ओगटिहाल्ने भन्ने चाहिँ मेरो हिजोको दिनमा पनि इच्छा होइन, आजका दिनमा पनि अब होइन। भोलिका दिनमा के हुन्छ त्यो म भन्न सक्दिनँ। र अहिले तत्काल हजुरसँग भेटिरहँदा, हजुरसँग गफ गरिरहँदा, हजुरसँग चाहिँ आफ्ना भावनाहरू व्यक्त गरिरहँदा चाहिँ अहिलेका लागि चाहिँ म विशुद्ध गायिका, म गीतहरू पनि लेख्छु होइन, म कोर्छु पनि। यसर्थ म राइटर सिङ्गर भन्न रुचाउँछु आफूलाई।
एउटा कलाकारिताको कुरा गर्दाखेरि उहाँले नायिका होइन म गायिकामा म दखल राख्छु भन्ने खालको उहाँले आफ्नो भनाइहरू राखिदिनु भयो। कुनै त्यस्तो फिल्म खेल्ने अवसर आए तपाईँ के गर्नुहुन्छ?
अफरका कुराहरू गर्नुपर्दाखेरि सरले ठ्याक्क कुरा उठाइहाल्नुभयो। मलाई म्युजिक भिडियोहरू खेल्ने अफरहरू दिन प्रतिदिनै आइरहेको हुन्छ। धेरैले भन्नुहुन्छ होइन, तपाईँ म्युजिक भिडियो खेलिदिनुहोस् न भन्नुहुन्छ होइन। अनि टेलिसिरियलका कुराहरू पनि आइरहेछन्, नआएका होइनन्। फिल्मसम्म चाहिँ पुगिहालेको छैन कुराहरू। र प्रायले कुराहरू ल्याउनु हुँदाखेरि प्रायले चाहिँ गायन क्षेत्रमा मात्रै होइन, अब चाहिँ नायिका हुनतिर पनि लाग्नुहोस् न भन्ने कुराहरू धेरै गर्नुहुन्छ। तर अब आएका कुराहरू सबै कुरालाई समेटेर एउटा व्यक्तिले अगाडि बढ्न पनि सक्दैन। यस अर्थमा म चाहिँ नायिका भन्दा पनि गायिका नै हुन रुचाउँछु भनेर मैले चाहिँ उहाँहरूले ल्याएका अफरहरूलाई चाहिँ लिएको छुइनँ। अफरहरू नआएका होइनन्, आइरहन्छन्, ठोकिरहन्छन् अनि ब्याक पनि भइरहन्छन्। तर अब म चाहिँ अलिकति गीत गाएरै अगाडि बढ्ने चाहना राख्ने व्यक्ति, मेरो सब्जेक्ट पनि गायनै हो होइन। त्यो भएको भएर पनि म चाहिँ गीत गाएरै आफू अगाडि बढ्न चाहन्छु भन्ने।
गायिका नै प्यारो लाग्छ नायिका भन्दा पनि भन्ने खालको यहाँको उद्गार रह्यो।
हजुर हजुर हजुर
र तपाईँले आफै पनि भन्नुभयो मलाई त्यस्तो अवसरहरू पनि आएको छ भन्ने।
हजुर
कहीँ कतै हामीले त सुनेका छौँ तपाईँ कहीँ कतै यो सिरियलहरूमा पनि अनुबन्धित हुँदै हुनुहुन्छ अरे, त्यसो केही त्यसो छ सुरुवाती चरणमा? अब विस्तृत रूपमा यहाँलाई जानकारी नभए पनि त्यसो केही यहाँलाई त्यस्तो केही अफर आएको छ भने हामी सुन्न चाहन्छौँ, किनभने यति राम्रो व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर।
त्यसबारे पनि केही तपाईँलाई आएको कुराहरू त्यस छ भन्न मिल्ने कुराहरू छ भने भनिदिनुहोस् न।
मैले अघि नै भने, नआएको होइन, हुनुहुन्छ साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। एउटा सिरियल त खेलौँ न भनेर अस्ति पनि एकजनाले मलाई फोन गर्नुभएको थियो। उहाँले प्राय मलाई भनिरहनु भएको हुन्छ, कमलाजी कहाँ हो हजुर, लौ न यस्तो टेलिसिरियल छ है पनि भनिरहनु भएको हुन्छ, यस्तो गीत छ हौ, तपाईँ किन चाहिँ अल्छी मान्नुहुन्छ भनिरहनु भएको हुन्छ होइन। हिजो अस्ति दुईवटा जति म्युजिक भिडियोमा लौ न तपाईँलाई म्याच हुन्छ भनेर अर्को एकजना साथीले नि भन्दै हुनुहुन्थ्यो। तत्काल मलाई एउटा टेलिसिरियलको पनि एकदमै डिपली कुराकानी चाहिँ नआएको होइन, आएको छ। तर अब मैले त्यसलाई चाहिँ डिपली लिएको पनि छैन, म त्यसमा सिरियस पनि छैन। म त्यत्तिकै हँसिलो अनुहार देखाउँछु, हाँसेर फुत्किरहेको छु होइन। अब भोलिका दिनमा के हुन्छ कसो हुन्छ त्यो भोलि नै थाहा हुन्छ।
एउटा कलाकारमा धेरै कुराहरू निहित हुन्छ।
हजुर
गायक गायिका तपाईँ हुनु नै भयो र सौन्दर्यको हिसाबले तपाईँलाई सुट गर्छ भने त्यस्तो कुराहरू पनि तपाईँलाई अफर आएको कुरा पनि भन्नुभयो।
हजुर हजुर
र कलाकारिता भएपछि हामीले आफूले सकेको कुराहरू गर्दै जाँदाखेरि रेकर्डका कुराहरू आफ्ना पहिचानका कुराहरू बन्दै जाने हुन्। यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत इच्छाको कुरा भयो।
हजुर
पक्कै पनि तपाईँ यहाँले भन्नेअनुसार मलाई अलिकति कम्फर्टेबल भयो भने म त्यसमा पनि लाग्न सक्छु भन्ने कुरा। यहाँलाई अग्रिम शुभकामना। यहाँका जुन अफरहरू तपाईँले स्वीकार गर्नुभयो भने त्यो हामी अवश्य पनि ती कुराहरू हामीले हेर्न सुन्न पाउनेछौँ। विशेष गरेर हेर्ने कुराहरू छ अहिले। र अलिकति कमलाजी, अलिकति हामी सन्दर्भलाई अलिकति छुट्टै जाउँ, किन कलाकारिताको बारेमा यहाँले थुप्रै कुराहरू दर्शाउनु भएको छ। तपाईँलाई यो खानाको बारेमा अलिकति यो कस्तो खालको तपाईँलाई मनपर्छ अलिकति हामी यो, किनभने जीवन जिउनलाई खानुपर्छ, किनभने त्यो बिनाको जीवन हुनै सक्दैन।
हजुर।
त्यही भएर तपाईँ कस्तो खानाको पारखी अथवा तपाईँलाई कस्तो खालको व्यञ्जन खानाहरू, तपाईँ भेजिटेरियन हो कि नन भेजिटेरियन हो कि, कस्तो खालको तपाईँलाई मनपर्छ, त्यसबारेमा पनि अलिकति सन्दर्भलाई कोट्याउन मैले इच्छा लाग्यो, त्यही भएर मैले सोधेँ।
सक्दैन। खानाको कुरा गर्नुपर्दाखेरि मलाई यही खाना चाहिन्छ, यही मिठो लाग्छ, मलाई एनी how यही चाहिन्छ भन्ने कतिपय साथीहरूलाई मैले देखिरहेको हुन्छु क्या, कतै कतै खाना खान जाँदा अथवा म यो बिना चाहिँ म खानै सक्दिनँ भन्नेहरू हुनुहुन्छ। मलाई चाहिँ खानेकुरामा त्यस्तो यही चाहिन्छ, यही पर्छ, यो मलाई एनी how चाहिन्छ नभए खान्न भन्ने छैन। म चाहिँ खानको लागि जिउनुभन्दा पनि जिउनको लागि खान मन पराउने मान्छे। त्यो भएको भएर म खानाको पारखी भने जे छ, जे उपलब्ध छ त्यसमा चाहिँ एकदम सन्तुष्टि हुने मान्छे के, सन्तुष्ट हुने मान्छे। त्यो भएर मलाई जस्तो खाना जुन खाना हुन्छ मलाई यो त्यो भन्ने नै छैन ममा।
तपाईँ भेजिटेरियन कि नन भेजिटेरियन?
नै हो म।
ननै हो।
न।
अच्छा, जीवन जिउनलाई खानाको जरुरी नै हुन्छ, त्यो बिना हामी जीवन सम्भव छैन।
हजुर हजुर।
त्यसमा धेरै कुराहरू थपिन आउँछ, खाने, लगाउने, घुम्ने, धेरै रुचिका विषयहरू हुन्छन्।
हजुर।
यसमध्ये कुन छान्नुहुन्छ
भन्नाले के भन्नु?
तपाईँ? खानालाई अथवा लगाउने कुराहरू र घुम्ने कुराहरूमा यो समग्र रूपमा तपाईँलाई कतिको रुचि रहन्छ? मैले यो कुराहरू बुझ्न खोजेँ।
यस्तो खानाको त मैले अघि भनिहालेँ, म खानको लागि जिउनुभन्दा पनि जिउनको लागि खाने प्राणी भनौँ न, मानवभित्र पर्छु म। मलाई यो खाना त्यो खाना इधर उधर भन्दा पनि जे छ उपलब्ध त्यसमा म एकदमै सन्तुष्टि लिने मान्छे हो। खानेमा चाहिँ, लाउनेमा चाहिँ मलाई कस्तो लाग्छ भने धेरै महँगो भन्दा पनि ठिक्क ठिक्कको होइन, जस्तै अब एउटा ठुलो अमाउन्टमा कुनै कपडा किनिन्छ भने त्यो अमाउन्टमा चाहिँ 4-5 वटा कपडा किन्ने बरु फेरि फेरि लाउने। म लाउने कुरामा चाहिँ त्यस्तो छु,
अनि घुम्ने कुरामा?
फेरि फेरि लाउने। घुम्ने कुरामा साथीभाइ मिल्दाखेरि जाउँ न कतै घुमाउँ न भन्ने कुरामा चाहिँ म अल्झिरहन्न। साथीभाइ भेट्ने बित्तिकै लु जाउँ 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 भन्ने बित्तिकै घुम्न चाहिँ एकदमै रमाउने मान्छे। त्यो भएको भएर कपडामा चाहिँ म धेरै महँगो किन्दिनँ, तर फेरि फेरि लाउनु पर्ने मान्छे। मलाई सफा कपडा चाहिन्छ, कपडा फेरि फेरि लाउने, खाने कुरामा त्यस्तो धेरै चोइस नभएको र घुम्न रमाउने मान्छे।
जीवनमा जिउनलाई खाना, लुगा र इच्छा अनुसारको ठाउँहरू घुम्ने, त्यसले गर्दाखेरि हाम्रो जीवनमा एक खालको मिठो संस्मरणहरू बन्ने गर्छ।
हजुर।
संस्मरणकै कुरा गर्दाखेरि तपाईँको अब यो चाहिँ अत्यन्त तपाईँको व्यक्तिगत कुरा हो, त्यही पनि म सोध्न चाहेँ, तपाईँ विवाहित कि अविवाहित?
हजुर हजुर हजुर। अब म अविवाहितै हो आजसम्म।
हिचकिचाउनु भयो नि कि केही छ त्यस्तो भन्नुहोस् है।
होइन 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 होइन, त्यस्तो त्यस्तो केही छैन, म अविवाहितै हो। अब त्यो सोच चाहिँ बन्दैछ, एउटा चाहिँ जोडी बनाउनु पर्छ है अब भन्ने चाहिँ एउटा सोच अगाडि बढ्दैछ। तर अब यही टाइममा यही राइट मान्छे हो, यहीसँग गर्छु भनेर चाहिँ जुरिसकेको छैन। बिहे भन्ने कुरा चाहिँ नजुरिकन जोडी जतिसुकै आफैले खोजे पनि त्यो जोडी जुरेको छैन भने भोलि विवाहको जोडी चाहिँ बन्न सक्दैन अरे भन्ने कुरा मैले सुनेको छु। यसर्थ सायद जुर्ला, जुरेपछि अवश्य जोडी बनिएला भन्ने नै लाग्छ मलाई।
विवाहित र अविवाहितको कुरा गर्दाखेरि एकदम मुस्कान आयो, तपाईँ आफै मुस्कान, टाइटल नै तपाईँको मुस्कान।
अब हजुर हजुर हजुर।
कोही छ कि क्या हो भन्नुहोस् है।
त्यस्तो होइन, अब साथीहरू अब प्रपोज गर्ने त भइहाल्नुहुन्छ होइन, यसो गरौँ उसो गरौँ, यो खालको प्लानिङ गरौँ, अगाडि बढौँ, दुईजना मिलौँ भन्ने नभएको होइन, हुनुहुन्छ लाइफमा हुनुहुन्छ। अब किनभने एउटा उमेर भइसकेपछि त्यो खालको प्रपोजहरू आइहाल्छ। तर अब कस्तो छ भने यही मेरो राइट पर्सन भनेर भनिहाल्न पनि जुन दिन चाहिँ विवाह बन्धनमा परिन्छ त्यो दिन मात्रै चाहिँ यो हो है भनेर देखाउन चाहिँ अझ सहज हुन्छ क्या।
त्यो भएर अहिले नै यही हो भनिहाल्ने अवस्था चाहिँ छैन।
खोतल्न त नमिल्ने, अब यति राम्रो मुस्कान भएको मान्छेलाई पक्कै पनि कसैले पछ्याइरहेको होला है।
हजुर। हजुर। होइन, हुनुहुन्छ, मैले भनिसकेँ अघि नै, हुनुहुन्छ धेरै साथीभाइहरूको चाहिँ एउटा इच्छा छ। अब इच्छा छ भन्दैमा अब त्यो नजुरी।
नाम अब नाम त भन्न मिलेन होइन, फेरि भविष्य के होला होइन।
हजुर।
जे होस्, अब कमला आफै टाइटलमा मुस्कान लेखिराख्नु भएको छ र सबैले त्यही रूपमा पनि परिचित हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
र विवाह एउटा जीवनको एउटा अभिन्न अङ्ग हो, जसले गर्दाखेरि हाम्रा सन्ततिहरू, हाम्रा अबका आयामहरू अझै खुलेर जान्छ र त्यो पाटो पनि मैले कोट्याएँ।
हजुर हजुर। हजुर।
र साँच्चीकै यो अहिलेसम्म तपाईँ अविवाहित हुनुहुन्छ अथवा कोही साथी तपाईँको होला पनि, अब मैले यहाँनिर कोट्याउन चाहिनँ, नचाहँदा नचाहँदै पनि अब त्यो कुराहरू तपाईँलाई पनि थाहा होला। र के छ त तपाईँको भविष्यको योजना?
अब भविष्यको योजना व्यक्ति पछि फरक फरक हुन्छ होइन। अब कतिको के होला, कतिको के होला, कतिको चाहिँ अब म यो ठाउँमा आइपुगेँ, ए म देशमा बस्दिनँ विदेश जान्छु भन्ने होला, आफ्ना योजनाहरू हुन्छन्। तर मेरो योजना चाहिँ विशेष गरी नेपाली गायन क्षेत्रमा अलिकति राम्रैसँग चाहिँ दखल दिन सक्नेसम्म चाहिँ पुगौँ भन्ने छ होइन। मेरो भविष्यको योजनै त्यही हो। कलाकारिता क्षेत्रलाई चाहिँ राम्रोसँग समातेर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो भविष्यको योजना नै हो। त्यसबाहेक भनेको अब एउटा यो हामी भनेको सामाजिक प्राणी हौँ। सामाजिक प्राणीलाई अब कति साथीहरूले ए बिहे गरेर काम छैन, बिहे नगर भन्ने पनि चाहिँ कति भेट्छु क्या मैले होइन। नगर, तिम्रो लाइफ कस्तो आनन्दको छ आहा भन्नुहुन्छ। हरेक मान्छेको बाहिर देखिने एउटा लाइफ हुन्छ, भित्री लाइफ अर्को हुन्छ र आफ्ना नितान्त नितान्त व्यक्तिगत लाइफहरू पनि हुन्छन्। यसर्थ मेरो मनले के भन्छ, म कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा त आफूले आफूलाई एनालाइसिस गर्ने पाटोमा चाहिँ अब भविष्यको योजना एउटा कलाकारिता क्षेत्र चाहिँ म छोड्दिनँ। त्योसँग अब साइड कामहरू भइ नै रहन्छन् होइन, हुन्छन्। अहिले नै मलाई कलाकारिता क्षेत्रबाट चाहिँ ए टन्नै कमाएँ मस्ती भएको छ भन्ने अवस्था मेरो होइन। अहिले म स्ट्रगल लाइफमै छु। यसर्थ स्ट्रगल गर्दै जाने, भोलिका दिनमा केही न केही त अब दुःख गरेपछि सुख अवश्य पनि आउँछ भन्दै कलाकारिता क्षेत्रलाई अगाडि बढाउँदै चाहिँ अब एउटा आफ्नो व्यक्तिगत लाइफको बारेमा पनि विचार गरेर व्यक्तिगत लाइफ, आफ्नो करियर, यता कलाकारिता क्षेत्रलाई चाहिँ सबैलाई समेटेर अगाडि बढ्ने चाहिँ मेरो योजनाहरूभित्र पर्छन्, आउँदा योजनाहरू।
यहाँको योजनाहरू पनि सुन्यौँ हामीले। कमला, अहिलेसम्म त्यस्तो स्टेज पर्फर्महरू स्वदेशमा अथवा विदेशमा त्यस्तो गर्नुभएको त्यस्तो कुनै संस्मरण छ भने सुनाउनुहोस् न।
यस्तो छ सर, कस्तो छ भने अलिकति केही समय अगाडि चाहिँ म धेरै नै स्टेज प्रोग्रामहरूमा दौडिन्थेँ। म एउटा चाहिँ पत्रकारिता ब्याकग्राउन्ड पनि हो मेरो होइन। केही समय मैले पत्रकारिता पनि गरेँ र स्टेज प्रोग्राममा केही समय चाहिँ म मजैले लागेको मान्छे हो। त्यसपछि बिचमा चाहिँ आफ्ना विभिन्न कारणहरूले गर्दाखेरि, आफ्नै एउटा करियरका कुराहरू, आफ्नै चाहिँ विविध कारणले गर्दा अलिकति स्टेज प्रोग्राममा चाहिँ म ओझेल परेकै हो। र अब स्टेज प्रोग्राममा कस्तो छ भने म फ्याट्ट दौडिहालौँ भनी पनि हाल्दिनँ। मलाई त स्टेज प्रोग्राममा भन्दा पनि गीतहरू रेकर्ड गर्दै जाउँ, भोलि राम्रो मासले चाहिँ स्टेजमा बोलाएको खण्डमा गइन्छ पनि, नगएको पनि होइन, धेरैचोटि गएको पनि हो, गएको पनि हो होइन। यसर्थ छन्, धेरै नै छन् स्टेज प्रोग्रामहरूमा गएको।
विदेशतिर पनि
विदेशतिर चाहिँ अहिलेसम्म गइएको छैन।
अब यो कुरा कति सत्य छ मलाई थाहा छैन। थुप्रै कलाकारहरू विदेशमा जान्छन्, कलाकार आफ्नो कलाकारिता प्रस्तुत गर्छन्, उतै भासिन्छन् र उहाँहरूको पनि आफ्नै छुट्टै अब त्यो कुराहरू होलान्। र कमलाले अहिले भनेअनुसार विदेशतिर आफ्नो पर्फर्महरू गर्नुभएको छैन र कति हाम्रा कलाकार दिदीबहिनीहरू, दाजुभाइहरू थुप्रै विदेशमा छन् राम्रा पनि छन्, थुप्रै बाहिर नै छन्, स्वदेशमा पनि नभएका होइनन्। तपाईँको के चाहना छ? विदेशमा भाँचिन पायो अथवा जान पायो, उतै रमाउन पायो भने तपाईँको विचार के रहनेछ?
यस्तो हो, पहिलो कुरो हामी नेपाली हौँ, हामीले आफ्नो राष्ट्र र राष्ट्रियताको पहिचानलाई अगाडि बढाउने भनेको कलाकार हो होइन। एउटा चाहिँ कलाकारले विभिन्न देशमा गएर आफ्नो पर्फर्मेन्स गर्नु अथवा एउटा कलाकारले आफ्नै देशमा रहेर पनि आफ्नो देशको गौरवमाथि चाहिँ पुष्टि पार्दै आफ्नो कलाकारिता देखाउनु भनेको त एउटा देशको गहना हो कलाकार भनेको। यसर्थ म चाहिँ के भन्छु भने त्यो समयको खेल हो कि जस्तो पनि लाग्छ सर मलाई होइन दाइ। किनभने कतिपयको इन्ट्रेस्टै होला, अलिकति चर्चामा आउँछु अनि फुत्त विदेश जान्छु भन्ने कतिको त्यो इन्ट्रेस्ट पनि हुनसक्छ, कतिको बाध्यता पनि हुनसक्छ होइन। अनि अब त्यो भएको भएर आजसम्म चाहिँ म विदेशै गएर पलायनै भएको थिएँ भने यतिखेर भइसक्थेँ, किनभने मलाई धेरै नै अफर आएको, विदेश जाने अफर धेरै आएको हो। विदेशमै सेटल हौँ भन्ने खालको योजना पनि कतिले गर्नुभएको पनि हो होइन। कतिपय अवस्थामा चाहिँ आएको हो, अफरहरू नआएको होइन। गएको थिएँ भने म यतिखेर धेरै वर्ष भइसकेको हुन्थ्यो विदेशमा बसेको, तर म विदेश गएन र त कम्तीमा तपाईँले एउटा इन्टरभ्यू लिन सक्ने व्यक्ति भनेर मलाई छान्नुभयो होइन।
सही सही कुरा, सही कुरा।
त्यो भएको भएर म राम्रो ठाउँमा पुगेँ, मेरा गीतहरूले चाहिँ मार्केटमा राम्रो चाहिँ वातावरणको सृजना गर्यो, देश विदेशले मलाई रुचाए, विश्वका विभिन्न स्थानहरूले चाहिँ मलाई पर्फर्मेन्सको लागि बोलायो भने त्यो एउटा गौरवको कुरा हो, त्यसलाई मैले गौरवको हिसाबले लिनुपर्छ। र विदेशमै जाने भाँसिने भन्ने त्यो सोच चाहिँ आजको दिन अहिलेसम्म चाहिँ छैन, यो इन्टरभ्यू लिउन्जेलसम्म होइन।
भन्दाखेरि
अब भोलिका दिनमा त्यही त मैले भने त त्यो अब जे पनि हुनसक्छ जिन्दगीमा होइन।
कथम कदाचित तपाईँ जानुभयो भने फर्किनुहुन्छ, हामीले यसरी बुझ्नु पऱ्यो नि त।
यस्तो अब अहिले मैले भनिरहँदा कुन अवस्थामा म कसरी प्रस्तुत भइरहेको छु यहाँ होइन। अब भोलि म अगाडि बढिरहँदा, म गइरहँदा त्यहाँको सिचुएसन कस्तो हुन सक्ला होइन, अथवा म त्यहीँ बस्न सक्छु अथवा चाहिँ म नेपालमै फर्किन सक्छु, त्यो त भोलिका कुरा हुन् नि। अहिले यो इन्टरभ्यू दिइसक्ने बित्तिकै एक सेकेन्डमा के हुन्छ मान्छेलाई थाहा हुँदैन, मान्छेको जिन्दगी हो। त्यो भएर अहिलेसम्म चाहिँ मैले त्यो किसिमको प्लानिङ गरेको छैन। अब भोलिका दिनमा के हुन्छ कसो हुन्छ त अब भोलिको दिनको आफूले आफ्नै त जिम्मा लिन सकिँदैन, त विदेशका कुरा भनेको त्यो अब हेर्दै जाउँ।
कमला मुस्कानले अहिलेसम्म म यसो गर्छु, विदेशमै बस्छु अथवा स्वदेशमै बस्छु भन्ने कुरा कुनै ठोस निर्णयमा आफू बसिसकेको छैन भन्ने कुरा जुन हामीले सुन्यौँ।
होइन, म ठोस निर्णयमा आजसम्म ठोस निर्णयमा छु। अब भोलिका दिनमा के हुन्छ भन्ने त अब त प्लानिङ गरेर प्लानिङ मात्रै सुनाउला होइन, अनि भोलि फेरि अर्को चाहिँ केही भइदेला।
सही कुरा। अब
यस अर्थमा म भोलिको जिम्मा लिन सक्दिनँ। आजसम्म चाहिँ म स्वदेशमै छु, हजुरसँग इन्टरभ्यूमा बसेको छु, गफगाफ गरिरहेछौँ होइन।
मतलब त्यस्तो कुनै अपर्च्युनिटी आयो भने तपाईँ जानुहुन्छ अथवा आफ्नो माने म सकेसम्म नेपालमै बस्छु होइन भन्ने कुरा पनि यसरी हामीले बुझ्यौँ। र कमलाको अहिलेसम्म हामीले सुन्न पाउने चर्चित गीतहरू कुन कुन बोलका के के गीतहरू छन्, यसो नालीबेली लगाइदिनुहोस् न। 1 2 3 4 गनेरै भनिदिनुहोस्।
यस्तो छ, गनेर त अब कसरी भनौँ होइन, मैले जनचेतनामूलक गीतहरू पनि धेरै गरेको छु होइन। त अब विभिन्न साथीहरूको चाहिँ युट्युब च्यानलमा कतिपय छन् होला, कतिपय के छन् अब त्यो चाहिँ मलाई थाहा छैन। जनचेतनामूलक गीतहरू धेरै छ, जे होस् गाइयो। त्यसपछि विभिन्न पार्टीका नेतृत्व तहका नेताहरूले एक दुईवटा पार्टीगत गीत पनि गाइदिनुहोस् भनेको अवस्थामा दुई चारवटा गीत पार्टीगत गीतहरू पनि विभिन्न पार्टीका पार्टीगत गीतहरू पनि गाइएको छ। त्यसपछि तपाईँको विभिन्न एडहरू जिङ्गलहरूमा नि मेरो स्वरहरू छन् होइन। र गीतको कुरा मात्रै गर्नुपर्दाखेरि एराउन्ड एक दर्जन होलान् मार्केटमा यिनै विविध गीतहरू गरेर। र त्यसबाहेक अब गीतको गणना गर्दा चाहिँ अब मेरो आफ्नो युट्युब च्यानलमा जुदे आँखा भन्ने गीत धेरै राम्रो बनेको छ।
अहिले ब्याकग्राउन्डमा बजिरहेको पनि त्यही गीत हो।
हजुर हजुर हजुर, जुदे आँखा
अच्छा, त्यो गीतको बारेमा पनि छोटो मिठो जानकारी दिनुहोस् न हामीलाई। यो गीत कसरी बन्यो, यसका आयामहरू अलि प्रस्ट्याइदिनुहोस्।
त्यो गीत। हजुर हजुर। अब यस्तो छ सर, कस्तो छ भने म आरआर क्याम्पसको म्युजिकको स्टुडेन्ट। मैले आरआर क्याम्पसमा म्युजिक पढिरहँदा, सङ्गीत पढिरहँदाखेरि हाम्रो दिनेश थापा सर चाहिँ हाम्रो म्युजिकको टिचर हुनुहुन्थ्यो। अनि क्लासमा रागहरू गाउँदै जाँदा चाहिँ उहाँले मेरो स्वर एकदमै तिखो क्या, एकदम तिखो लाग्यो अरे, एकदम मिठो लाग्यो अरे। अनि गफगाफ गर्दै जाने क्रममा तपाईँले त गीत रेकर्ड गरे हुन्छ त भन्ने कुरा गर्नुभयो। अनि म गीतहरू इधर उधर धेरै लेख्ने मान्छे, म गीतको त्यो चाहिँ कसैले यस्तो खालको गीत भन्ने बित्तिकै म हुबहु लेख्न सक्छु क्या, त्यो चाहिँ ममा आँट छ। अनि हो त सर भनेको हो भन्ने कुरा भइसकेपछि मैले एउटा गीत लेखेँ अनि सरलाई देखाएँ, राम्रो छ त गीत, म सङ्गीत दिउँ भन्नुभयो। हुन्छ सर भने नभन्दै उहाँले हप्ता 15 दिनमा एउटा मिठो सङ्गीत चाहिँ त्यसमा त्यो सङ्गीत ढाल्नुभयो। अनि मैले सुन्दा पनि राम्रो लाग्यो, ल सर रेकर्डिङ गरौँ न त भने। त्यसरी यो रेकर्डिङ, यो गीत चाहिँ मेरो शब्द अनि मेरै स्वर, मेरै लगानी, सरको सङ्गीत, दिनेश थापाको सङ्गीत गरेर हामीले यसरी निकालेको गीत त मलाई मिठो लाग्छ यो गीत पनि।
यो गीतको सन्दर्भमा अलिकति मैले कोट्याएँ, आफैको आफ्नै शब्द र आफ्नै स्वरमा मिठो गीत छ।
हजुर हजुर हजुर
जुधे आँखा भनेदेखि चाहिँ कमलाले लेखेको कोसँग जुत्दाखेरि आँखा, यसको केही छ त्यस्तो भावहरू तपाईँ आफै मतलब एउटा मिठो शब्द कोर्ने, किनभने शब्द कोर्ने साथीहरूले प्रायः एउटा केही भ्यू पाएपछि कोर्नुहुन्छ अरे।
हजुर।
अब जुधे आँखा भने कोसँग आँखा जुधेको त होइन नि, के हो यस्तो?
अब यस्तो हो, कस्तो हो भने कतिपय अवस्थामा म चाहिँ आफै पनि फिल गरेर लेख्छु, प्राय चाहिँ मेरो लेखनमा फिल गरेरै लेख्ने हो। आजका दिनसम्म त्यसरी आँखा जुधेर हो अब फलानुको र मेरो आँखा जुध्यो, अब यो मान्छे चाहिँ मेरो राइट मान्छे हो भनेर त्यसरी पनि हिँडिएन होइन। अनि यो चाहिँ मैले जस्ट फिल गरेर, अब हामी कलेज पढ्दै थियौँ, कलेज पढ्ने विद्यार्थीहरू, टिनेजका सबै विद्यार्थीहरूलाई चाहिँ यो हुँदा चाहिँ यस्तो हुन्छ होला है भनेर फिल गरेर चाहिँ मैले शब्द कोर्या हो। सर पनि हाँस्नु भएको थियो एकचोटि, दिपक सर पनि हाँस्नु भएको थियो होइन, ए दिनेश सर पनि हाँस्नु, सरी दिपक भनेको छु, दिनेश सर पनि हाँस्नु भएको थियो, ए शब्द त एकदम मिठो कोर्नु भएछ त भनेर त्यो सङ्गीत दिने बेलामा त्यो आफूले फिल गरेर चाहिँ मैले लेखेको हो त्यो गीत।
अहिले ब्याकग्राउन्डमा यहाँ बजिरहेको गीत, यसको शब्द हाम्रो कमला बहिनीकै, स्वर पनि उहाँकै हो र यसमा कम्पोज अथवा सङ्गीत भर्नु भएको दिनेश थापाजी।
हजुर हजुर,
यो करिब करिब आजभन्दा 4 वर्ष जति अगाडि, 3 वर्ष, 3-4 वर्ष अगाडि यहाँको
3 वर्ष एराउन्ड भयो। हजुर हजुर, त्यतिखेर म म्युजिक फर्स्ट इयरमा पढ्थेँ।
मैले प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भने कमलाले साङ्गीतिक शिक्षा कहाँसम्म हासिल गर्नुभएको छ त भन्न मिल्छ?
हजुर। साङ्गीतिक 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 मैले ब्याचलर गरेँ म्युजिकमा।
साङ्गीतिक शिक्षा बिम्युज।
हजुर, म्युजिकमा आरआर कलेजबाट ब्याचलर गरेँ। त्यसपछि मेरो मास्टर्स चाहिँ अर्को सब्जेक्टमा आरडीमा मास्टर्स हो।
हजुर हजुर। अनि कमलालाई फेरि अर्को एउटा मैले जिज्ञासा, यो चाहिँ मेरो नितान्त व्यक्तिगत जिज्ञासा, तर मिल्छ साङ्गीतिक कुराहरूमा।
हजुर हजुर हजुर।
कतिको जरुरी छ यो गीत सङ्गीतमा आउनलाई सिकेर आएको हुनुपर्छ अथवा यो सैद्धान्तिक ज्ञानहरू कतिको जरुरी छ यो गीत गायनमा, यहाँको विचार?
यस्तो रहेछ दाइ, कस्तो रहेछ भने मैले म्युजिक चाहिँ सिकिकन 3-4 वटा गीत रेकर्डिङ गरेँ। त्योभन्दा अगाडि त मैले धेरै नै गरिसकेको थिएँ। त्यो म्युजिक पढ्नुभन्दा अगाडि म के के नै जान्ने छु भन्ने लाग्थ्यो क्या आफूले आफूलाई। त्यो सबैलाई हुँदो रहेछ। पछि पछि मैले साथीहरूबाट सुनेको अनि कतिले भन्नुहुन्छ क्या, त्यो सेक्टरमा नछिरुन्जेलसम्म, त्यो एउटा सैद्धान्तिक ज्ञान लिन नछिरुन्जेलसम्म म के के नै जान्ने भन्ने हुँदो रहेछ होइन। त्यतिखेर त म धेरै नै जान्ने थिएँ, मलाई त्यस्तो लाग्छ क्या, धेरै नै जान्ने थिएँ।
अनि जब म्युजिक पढ्न थालेँ म त केही नै नआए जस्तो, म त लगभग 1-1.5 महिना पछाडि त म त म्युजिकको क्लासै छोड्छु भन्ने अवस्थामा पुगेको थिएँ। अनि मैले सरलाई भने, सर मलाई यस्तो यस्तो हुन्छ, त्यो सुरु सुरुमा हुन्छ हेर्नुहोस्, यो भनेको सैद्धान्तिक ज्ञान हो, तपाईँहरू प्र्याक्टिकल्ली अगाडि बढिरहनु भएको छ, सैद्धान्तिक विषयमा तपाईँहरूलाई खासै तपाईँको कोर विषय, कोर चाहिँ के भन्छ त्यो टपिकहरू चाहिँ तपाईँहरूलाई सुरुदेखि थाहा भएको भए त्यसलाई नर्मल्ली लिनुहुन्थ्यो तपाईँले। तर अब तपाईँहरूले प्र्याक्टिकल्ली अरू अरू गीत गाउनुभयो, सारेगम पदनिसा मात्रै गर्नुभयो र अगाडि बढ्नुभयो, गीतहरू रेकर्डिङ गर्नुभयो र के के नै आफू चाहिँ एकदम कन्फिडेन्ट हुनुभयो। पछि त्यो म्युजिकका विभिन्न रागहरू होइन, त्यसका चाहिँ अब तौर तरिकाहरू, गायकीहरू चाहिँ शास्त्रीय गायनका भास्ट जति तपाईँभित्र छिर्दै जानुहुन्छ त्यति चाहिँ आफू एकदमै नजाने जस्तो फिल हुन्छ भनेर सरले भन्नुभयो।
शास्त्रीय गायन विशेष गरिकन होइन,
अनि बिस्तारै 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 ए भन्ने भयो होइन। तर मलाई जहाँसम्म लाग्छ तपाईँ एउटा विषयमा चाहिँ अगाडि बढ्छु है भनेर जब तपाईँले एउटा माइन्ड मेकअप गर्नुहुन्छ, त्यो माइन्ड मेकअप गरिसकेपछि त्यो विषयको बारेमा सैद्धान्तिक ज्ञान चाहिँ चाहिँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ।
एकदम सही कुरा कमला।
हजुर,
यो गीत सङ्गीतमा जति पनि आउने क्रममा हुनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ? यो गीत भनेको सैद्धान्तिक ज्ञान एकदम जरुरी छ अथवा होइन गड गिफ्टेडले मात्रै पनि चल्छ भन्ने यो विषयमा तपाईँको आफ्नो धारणा पनि भनिदिनुहोस् न।
यस्तो छ, अब मेरो आफ्नो धारणा चाहिँ म गड गिफ्टेडै हो। मेरो भोकल मलाई जुन दिनदेखि थाहा छ त्यो दिनदेखि म गीत गाउने हो र बच्चैदेखि पनि म गीत गाउँथेँ, अलिअलि मलाई थाहा छ, बच्चैदेखि पनि म गीत गाउँथेँ। हाम्रो रामकृष्ण ढकालको ओह्राली लागेको गीतबाट म धेरै फ्यान भएको छु। म त्यो गीत सुनेर यति रोएको छु त्यो बच्चा बेलामा, म सानै थिएँ त्यो गीत सुन्दा अलिअलि थाहा छ, त्यो गीतले मलाई त्यति प्रभाव पारेको थियो होइन। त्यो भएको भएर कलाकारिता क्षेत्रमा, तपाईँ गायन क्षेत्रमा, गायन कलाकारिता भनेको एउटा यस्तो चिज हो जुन चाहिँ एउटा देश मात्रै होइन, विदेश विश्वभरि चाहिँ आफ्नो कलाकारिता, आफ्नो चाहिँ कला संस्कृति, रीतिरिवाज, राष्ट्रियतालाई झल्काउने र प्रस्फुटित गर्ने विषय भएको भएर यो विषयमा चाहिँ विशेष गरी लाग्ने व्यक्तिहरूले एउटा सैद्धान्तिक ज्ञान चाहिँ हासिल गर्नै पर्छ है भन्ने चाहिँ मलाई यतिखेर चाहिँ लाग्छ। त्यो बेला लाग्दैन थियो, त्यो बेला गएर चाहिँ टक्क लाएर होइन गीत गाउँदा म छुट्टै चाहिँ ओहो म पनि गायिका, म पनि कलाकार भन्ने त्यतिखेर लाग्थ्यो। अब अहिले चाहिँ गीत गाउँदै जाँदा कम्तीमा ती रागहरूमा आफूले गाएको होइन, अनि त्यतिखेर चाहिँ आफूले भोकल त्यो सिकिसकेपछि चाहिँ भोकल मन्थन गरेको होइन, त्यो सम्झिँदा चाहिँ हामीले चाहिँ अरूमा म भन्न सक्दिनँ, तर यो कलाकारिता क्षेत्र, त्यसमा पनि विशेष गरी गायन क्षेत्र र कलाकारिता जुन छ नि त्यसमा चाहिँ एक लेभल चाहिँ तपाईँले चाहिँ दक्ष राख्नै पर्छ। त्यो दक्षता भनेको तपाईँले चाहिँ एउटा सैद्धान्तिक ज्ञान लिनै पर्छ, म चाहिँ त्यो भन्छु। ताकि हामी जति पनि सैद्धान्तिक ज्ञान लिएर प्रस्फुटित हुनु र नलिएर प्रस्फुटित हुनुमा फरक छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यो गायकी, त्यो सुर, त्यो एक्सप्रेसनहरू नै फरक हुन्छ।
ताल हजुर फरक हुन्छ।
एउटा एकदम सैद्धान्तिक ज्ञानहरू लिएर आउनुहोस् जति पनि नयाँ साथीहरू आउनुहुन्छ, किनभने त्यसले गर्दाखेरि आफ्नो गायकीको उचाइ बढ्छ, होइन त?
बढ्छ बढ्छ बढ्छ। तपाईँले यस्तो म के भन्न चाहन्छु भने जति पनि गड गिफ्टेड भनिन्छ नि, नेचुरल स्वर, तपाईँको जन्मजात पाएको भन्ने जुन वर्ड छ नि, त्यो तपाईँ पनि जन्मजातै चाहिँ हात खुट्टा मुख टाउको लिएरै जन्मिनुहुन्छ क्या होइन, त्यो लिएरै जन्मिनुहुन्छ। तर अब त्यो हात खुट्टा मुख टाउको छ भन्दैमा मुखै नधोई बस्ने कुरो हुँदैन होला नि त होइन, मुख त धुनु पर्यो होला।
सही कुरा, सही कुरा,
कतै हिँड्दाखेरि कपालै नकोर्ने भन्ने कुरो त हुँदैन होला, कपाल कोर्नु पर्यो होला।
सही कुरा
र कलाकारिता पनि एउटा कस्तो चाहिँ विषय हो भने तपाईँले गड गिफ्टेड, तपाईँले प्राकृतिक स्वर तपाईँले चाहिँ जन्मजातै लिएर आउनुभयो, तर त्यसलाई तिखार्नु त पर्यो नि, त्यसलाई तिखार्नु पर्यो। तपाईँ जसरी चाहिँ एउटा व्यक्तिले अनुहार मुख धोएर चट्ट चिटिक्क परेर बाहिर निस्किनु र कचेरे अनुहार लिएर हिँड्नुमा त फरक पर्छ।
पर्यो, एकदम पर्यो, फरक पर्छ।
त्यो भएर गड गिफ्टेड भनेर बुरुक बुरुक उफ्रिनुभन्दा पनि त्यसलाई माझेर त्यसलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ तिखारेर अगाडि बढ्नु चाहिँ निकै ठुलो चाहिँ कुरा हो जस्तो लाग्छ क्या मलाई। हो, गड गिफ्टेड कतिको हुन्छ, कतिको चाहिँ अब मुडे बलले पनि आउनुभएको हुन्छ होइन। गड गिफ्टेडलाई पनि एउटा चाहिँ तिखारिने चाहिँ एउटा साधना चाहिन्छ। त्यो साधना भनेको तपाईँको सैद्धान्तिक ज्ञानै हो।
कमला मुस्कानसँग यति लामो हामीले भलाकुसारी गऱ्यौँ,
हजुर।
धेरै पाटोहरू तपाईँले खुलस्त पारिदिनु भयो। आफ्नो जन्मदेखि यो कलाकारितामा लाग्नेदेखिको कुराहरू र आफ्ना जीवनका आयामहरू, म यसरी जीवनलाई अगाडि बढाउँछु भन्ने कुरा, थुप्रै कुराहरू तपाईँबाट हामीले धेरै कुराहरू सुन्यौँ। र यति लामो हामीले अथवा राम्रो यो बसाइमा तपाईँले केही छुटाउनु भएको अथवा भन्नुपर्ने जस्तो यो चिज चाहिँ मैले छुटाए जस्तो लाग्छ, त्यसो के लाग्छ भने थपेर भनिदिनुहोस्।
यस्तो छ, अब छुटाएँ छुटे भन्दा पनि अब कस्तो हुन्छ भने बोल्दै जाने क्रममा कति त्रुटिहरू हुन्छन्। ती त्रुटिहरू चाहिँ अब सुन्ने श्रोताहरूले होइन, अब एउटा चाहिँ सुन्ने माया गर्ने व्यक्तिहरूले एउटा चाहिँ यो मान्छे मलाई मनपर्छ, यसको गायिका मनपर्छ, यसको गायन क्षेत्र मनपर्छ, यसको चाहिँ गीत मनपर्छ अथवा यसको राम्रो छ पर्फर्मेन्स भन्ने हुनुहोला कोही श्रोताहरू, कोही चाहिँ अब चट्ट देखेकै चाहिँ महानुभावहरू पनि हुनुहोला। त्यो केही त्रुटिहरू छन् भने त्यो मिलाएर सुनिदिनु होला, पहिलो कुरा यो इन्टरभ्यूमा होइन। अब दोस्रो कुरा मान्छेबाट त्रुटि हुन्छ, मान्छेबाट त्रुटि हुन्छ। नबोली बस्नुभन्दा बोलेर चाहिँ जितेर अगाडि बढ्नु चाहिँ त्यो महानता हो जस्तो लाग्छ। र हामी जतिको मान्छे नबोली बस्न पनि सक्दैनौँ र जसले बोल्छ त्यहाँनिर त्रुटि हुन्छ। यसकारण कतिपय त्रुटिहरू हामी आफै पनि चाहिँ यहाँ मेरो त्रुटि भएछ है भनेर सचेर अगाडि बढ्छौँ। आफूले थाहा नपाएको अवस्थामा चाहिँ हजुरहरूले सच्चिने त्यो त्रुटिलाई चाहिँ एउटा मिलाएर तिमीले यहाँनिर चाहिँ यसरी गर्दै जाऊ है, अगाडि बढ्दै जाऊ है भनेर एउटा मार्गनिर्देशन गर्ने भनेको चाहिँ तपाईँहरूले हो, हजुरहरूले हो। र हामी अगाडि बढ्दै जाँदाखेरि हजुरहरूले मार्गनिर्देशन गर्दै जानुहोला भन्न चाहन्छु। र अर्को कुरा भनेको सिक्ने कुरा धेरै छन् अझै। हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ गायन क्षेत्रमा मैले बढी सिकेँ, 1% सिकेको छु कि भन्ने लाग्छ होइन। त्यो भएको भएर सिक्ने, सिकाउने र अगाडि बढ्ने, दौडिने चाहिँ अझै पनि हाम्रा सङ्घर्षका पाटाहरू छन् र यी पाटाहरूलाई कसरी हुन्छ समेटेर चाहिँ अगाडि बढ्दै म अगाडि बढ्दै अगाडि बढ्नेछु भन्दै अब यो इन्टरभ्यू सकेपछि फेरि सम्झिउँला फेरि ला यो भन्नुपर्ने थियो भनेर। अब त्यो ला यो भन्नुपर्ने थियो भन्ने कुरालाई चाहिँ म डायरीमा लेखेर राख्छु र अर्को इन्टरभ्यूमा फेरि भन्छु। अब अहिले चाहिँ मैले जे जाने त्यही भने, अब मैले के कति बिर्सिया छु होला होइन।
पक्कै पनि अब यही एउटा मात्रै आयाम, यही एउटा मात्रै भाग, यही एउटा मात्रै इन्टरभ्यू हुँदैन।
हजुर हजुर
आज हामी इन्टरभ्यूलाई सुरुवात गरेका छौँ, भोलि अर्को तपाईँको आयामहरूलाई परिष्कृत अथवा त्यो बारेमा श्रोताहरूलाई बुझाउने सुनाउने गरौँला।
हजुर हजुर।
मिठो लाग्यो यहाँको उपस्थिति र यहाँको जुन एउटा साङ्गीतिक भावना र जीवनका आयामहरू र विशेष गरिकन कलाकारिताको बारेमा थुप्रै कुराहरू प्रष्ट पारिदिनु भयो र यो बसाइ आज बिट मार्न चाहेँ। र आज बहिनीलाई इन्टरभ्यू लिने व्यक्तिको नाम म स्वयं सत्यनारायण प्रजापति र कमला बहिनी यो इन्टरभ्यूबाट हामी ओझेल हुन चाहन्छौँ। शुभ दिन, अर्को इन्टरभ्यूको पार्टमा भेटौँला। नमस्कार।